कथा प्रदेशीको। आखिर कसलाई पो परदेशी बन्न रहर हुन्छ र? तर पनि मानिसहरू परदेशिन बाध्य हुन्छन्। हो, म पनि त्यही उदाहरणको एक पात्र हुँ। मलाई पनि साथीभाइसँग रमाइलो गर्ने, खेल्ने, लेख्ने र पढ्ने मन नलागेको कहाँ हो र? तर सबै सबैको भाग्यमा कहाँ लेखिएको हुन्छ र त्यस्तो जीवन। सायद मेरो भाग्य रेखा कोर्ने भावीले नै बिर्सिनु भयो होला। त्यसैले त जन्मेदेखि दुःखै दुःख भोग्दै आइरहेको छु। हो, जब म सानो थिएँ जिन्दगी खुब रमाइलो थियो। आमा बुवाको मायामा हुर्किँदै कहिले कापी कलम त कहिले टिफनको लागि पैसा मागेर आमा बुवालाई खुब सताइन्थ्यो। हामी दुई भाइ थियौँ, मेरो दिदी र म। मेरो दिदी एकदमै शान्त स्वभावकी थिइन्, तर म भने अलि चञ्चले स्वभावको थिएँ। त्यसैले त म सधैँ आमा बुवालाई सताइरहन्थेँ। खास गरी स्कुल जानु अघि टिफनको लागि पैसा माग्दा मेरो आमा बुवाको हैरानीको सीमा रहँदैन थियो। अनि यो एक दिनको घटना हो। त्यो दिन आमासँग हामीलाई टिफनको लागि दिने पैसा रहेनछ। त्यसैले त्यो दिन हामीलाई खाजा भनेर भटमासको पोको पारेर राख्नु भएको थियो। तर म चाहिँ पसलको खाजा खाने बानी परेर होला, म रिसाएर भने, म यो भटमास खाँदिनँ, मलाई पैसा चाहिन्छ, म पसलमा नै खान्छु। त्यसपछि आमाले आँखा रसाउँदै भन्नुभयो, बाबु आज मसँग पैसा छैन, म तिमीलाई भोलि दिन्छु, आज यही भटमासको खाजा लिएर जाऊ। तर म के नै मान्थे र, म त झन झन जिद्दी गर्न थालेँ। र पनि आमाले फेरि सम्झाउनु भयो, बाबु आज मसँग पैसा नै छैन, म तिमीलाई कहाँबाट दिउँ, म तिमीलाई भोलि दिन्छु, आज यही भटमासको खाजा लिएर जाऊ न है। यति भन्दै आमाले आँखाबाट आँसु झार्नुभयो र आमाले आँखाबाट आँसु झारेको देख्दा मेरो दिदीले चुपचाप त्यही भटमासको खाजा बोकेर स्कुल जानुभयो। तर म भने आमालाई दिनभरि सताइरहेँ। हो, त्यसबेला म बच्चा नै थिएँ, मलाई के थाहा मेरो आमा बुवा कति दुःखमा हुनुहुन्छ भनेर। मलाई त पैसा दिए स्कुल जान्थेँ, घरमा आउँदा पेटभरि खाना खान पाउँथेँ, बस जिन्दगी त्यही लाग्थ्यो। त्यसै गरी समय बित्दै गयो, म पनि बिस्तारै बिस्तारै ठुलो हुँदै गएँ। आमा बुवाका अलि अलि दुःख बुझ्न थालेँ। त्यही क्रममा मेरो सानो भाइको जन्म भयो। त्यति बेला म जम्मा कक्षा 5 मा पढ्दै थिएँ अनि मेरो दिदी कक्षा 6 मा। जब मेरो भाइको जन्म भयो त्यति बेला आमाको काम गर्न सक्ने अवस्था पहिलेको जस्तो थिएन। त्यही भएर खालि बुवाले मात्र काम गर्नुहुन्थ्यो। अनि जहिले पनि हाम्रो स्कुलको छुट्टी हुन्थ्यो, विशेष गरी शनिबारको दिन। म सधैँ घरमा बस्थेँ, तर दिदी भने सधैँ गोठाला जानुहुन्थ्यो। हो, फेरि पहिले झैँ एक दिन शनिबारको दिन आयो। त्यो दिन पनि दिदी गोठाला जानुभयो, तर म भने घरमै बस्नुपर्ने थियो। घरमा बसेर पनि आखिर के नै गर्थे र म, सानातिना काम त आमाले पनि सजिलै गर्न सक्नुहुन्थ्यो। त्यसैले त्यो दिन म पनि बुवासँग काममा जाने निर्णय गरेँ र बुवालाई भने, बुवा म पनि आज तपाईँसँग काममा जान्छु। तर बुवाले भन्नुभयो, त नजा बाबु, त काम गर्न सक्दैनस्, म जान्छु, त घरमै बस, बरु घरको सानोतिनो काम गर, त अहिले सानो छस् बाबु। तर मैले मानेन र भने, आज घरमा केही काम छैन बुवा, सानोतिनो काम त आमाले पनि सहजै गर्न सक्नुहुन्छ। म हजुरसँग जान्छु, काम गर्न नसके पनि हजुरलाई थोरै भए नि मद्दत गर्छु नि है, मैले जिद्दी गर्दै भने। अनि बुवाले मलाई काममा लिएर जानुभयो। काममा पुगेपछि बुवाले गिट्टी कुट्न थाल्नुभयो र मलाई भन्नुभयो, मैले तँलाई नआ भनेको थिएँ नि, तर तैँले मानिनस्, अब यहाँ आएर के काम गर्न सक्छस् भन्नुभयो। र यति भन्दै बुवा आफ्नो काममा व्यस्त हुनुभयो। तर म भने टुलु टुलु हेरिरहेँ। दिनभरि बुवाले गिट्टी कुटिरहनुभयो, घाम चर्किँदै थियो। पसिनाले लाथालिङ्ग भएको बुवाको शरीर देख्दा मेरो मन थरथरी काप्न थाल्यो। मैले चाहेर पनि केही गर्न सकिनँ। यसै साँझ पर्न थालिसकेको थियो। बुवाले कामलाई रोक्दै भन्नुभयो, काम त अझै धेरै बाँकी छ बाबु, तर साँझ भइसकेको छ, हिट अब घर जाउँ। बुवाले यति भनेपछि म केही नबोली बुवाको अघि अघि लागेर घर आएँ। घर पुग्दा रात परिसकेको थियो। आमा ढोकाको छेउमा उभिएर हामीलाई पर्खिरहनु भएको रहेछ। हामी घरमा पुग्न साथ आमाले पानी दिँदै भन्नुभयो, अब हातमुख धोएर आउनुस्, खाना खानुपर्छ। अनि बुवाले पानी समाउँदै भन्नुभयो, तिमीहरूले खायौ कि खाएनौ? आमाले जवाब दिनुभयो, नै, हामीले खाएका छैनौँ, सबैले सँगै खाउँला भनेर पर्खेका थियौँ। त्यति सुनेपछि बुवाले केही नबोली हातमुख धुन जानुभयो र म पनि गएँ। अनि सबै सँगै बसेर खाना खायौँ। खाना खाएपछि दिदी र म माथिल्लो कोठामा सुत्न गयौँ। दिदीले हामी दुई भाइको लागि बिस्तारा लाउनुभयो र दिदीले सोध्नुभयो, भाइ त पनि आज बुवासँग काममा गएको थिइस् रे नि, के काम गर्नु हुँदो रहेछ हाम्रो बुवाले? अनि मैले दिनभरि देखेको सबै कुरा दिदीलाई भने र दिदीले आफू सुत्ने बिस्तराको सिरक मिलाउँदै भन्नुभयो, हो र भाइ, हुन्छ, तँलाई पनि थकान लागेको होला, अब त पनि सुत भन्दै दिदी आफ्नो बिस्तरामा सुत्नुभयो। अनि म पनि सुत्छु भनेर आफ्नो बिस्तरामा पल्टिएँ। तर निन्द्रा भने फिटिक्कै लागेन। दिनभरि देखेको बुवाको मेहनत र पसिना मेरो आँखामा झलझली देखिन्थ्यो। यतिकैमा मनमा अनगन्ती प्रश्नहरू उठ्न थाले, के मैले पनि बुवा जस्तै मेहनत गर्नुपर्ने हो? बुवाको जस्तै सङ्घर्ष गर्नुपर्ने हो? कति दुःख कष्ट गरेर बुवा आमाले हामीलाई हुर्काउनु भएको रहेछ। के त्यति दुःख मेहनत गर्दा उहाँहरूको शरीर थाक्दैन होला? के उहाँहरूका हात दुख्दैनन् होला दिनभरि त्यसरी गिट्टी कुटिरहँदा? अब म आमा बुवाका दुःखहरू कसरी हल्का पार्न सक्छु? आमा बुवाको दुःखमा कसरी सहयोग गर्न सक्छु? यस्तै अनगन्ती प्रश्नहरूले गर्दा त्यस रात म निदाउन सकिनँ।
किनकि गिट्टी कुट्दा कुट्दै आमा बुवाका हातहरू चिरा परेर फाटेका थिए। के ती हातहरू दुख्दैन थिए होला? के मेरा आमा बुवा मानिस होइनन्? के उनीहरूलाई पीडा हुँदैन? म बारम्बार सोच्थेँ अनि मनमा यस्तै प्रश्नहरूको आँधी चलिरह्यो। म ती प्रश्नहरूको उत्तर खोज्थेँ, तर ती प्रश्नहरूको उत्तर न त मसँग थियो, न त ती प्रश्नहरूको उत्तर दिनलाई त्यहाँ वरपर कोही थियो। थियो त केवल मनभरि प्रश्न र आँखा अगाडि सङ्घर्ष र ती मेहनतहरू। म आँखा चिम्लेर धेरै कुरा सोच्थेँ। बुवा आमाको दुःख हटाउन के गर्न सक्छु? तर सोचेर मात्र कहाँ पुग्छ र? सोचेका सपना सपना जस्तै हुने रहेछन्, बारम्बार याद आउने, तर कहिले विपनामा साकार नहुने। यतिकैमा समय बित्दै गयो। म पनि पहिले भन्दा बिस्तारै ठुलो हुँदै गएँ। हिजो खेल्दै हिँड्ने म आज आमा बुवाको हात थाम्ने उमेरमा पुगेको थिएँ। त्यसैले मनमा एउटै कुरा खेल्न थाल्यो, मैले अब केही गर्नुपर्छ, बुवा आमालाई गिट्टी कुट्नबाट बचाउनुपर्छ। तर सोचे जस्तो सजिलो कहाँ थियो र? तर फेरि पनि मनमा सङ्कल्प र वास्तविकताको भिडन्त भयो। कल्पनाले जति सजिलै देखाउँथ्यो, यथार्थ त्यति नै कठिन थियो। सपनाहरूले बाटो देखाउँथे, तर खुट्टा अघि बढ्न सक्दैनथे। त्यसैमाथि हाम्रो पढाइ पनि त अघि बढिरहेको थियो। भने जति सोचे जति सजिलो कहाँ थियो र? हामी दुवै दिदी भाइ माथिल्लो कक्षामा पुग्दै थियौँ। त्यसैले बुवा आमाको चिन्ता पनि बढ्दै गएको थियो। हाम्रो स्कुल खर्च जुटाउन दिन रात पसिना बगाइरहनु पर्ने मेरो आमा बुवाको बाध्यता थियो। त्यसैले मैले मनमा नै सोच्न थालेँ, अब मैले पढाइ छोड्नुपर्छ, बरु दिदीले पढ्नुहुन्छ, म बुवा आमालाई काम गरेर केही सहयोग गर्छु। हो, 14 वर्षको त्यो कलिलो उमेरमा म यस्तो निर्णयमा पुगेँ। त्यति बेला म जम्मा 14 वर्षको थिएँ र कक्षा 8मा पढ्दै थिएँ। अनि मेरो दिदी 17 वर्षकी हुनुहुन्थ्यो र कक्षा 9मा पढ्दै हुनुहुन्थ्यो। त्यसैले मैले पढाइ छोडेँ। पढाइ त छोडेँ, अब के गर्ने, कसो गर्ने होला भनेर म फेरि अलमल्लमा परेँ। यसै दिन बित्दै गए। केही दिनपछि मैले काम त पाएँ, तर काम हेर्दा जस्तो गाह्रो थियो। त्यहाँ काम हेरीको दाम त्यति थिएन। त्यसपछि मनले काम स्वीकार गर्न मानेन अनि त्यो काम पनि छोडिदिएँ। काम छोडेपछि महिनौँ घरमै बसेँ, तर घरमा बसेर पनि केही उपाय नलागेपछि फेरि म गम्भीर सोचमा डुब्दै गएँ। अब न पढाइ बाँकी छ न काम, मैले त दुवै छोडिसकेँ, आखिर के गरौँ अब? यस्तै अनेक अनेक कुराहरू मनमा खेलिरहन थाले। त्यसपछि त्यो कलिलो 14 वर्षको उमेरमा सपना र अभावको भारी बोकेर परदेशतिर पाइला सारे। मनभरि सपना त बोकेको थिएँ मैले पनि, तर ती सपनाहरू आफ्नै मातृभूमिमा उम्रिन नपाएपछि मैले परदेशतिर पाइला सारे।
परदेश जाने बाटोमा मेरा आँखामा मेरी आमाको आँसु र बुवाका ती थकित हातहरू ताजै थिए। त्यसैले हृदयभरि आमा बुवाका सपनाहरू बोकेर म एक अदृश्य जिम्मेवारीको भारी तानेर हिँडेको थिएँ। तर मलाई थाहा थियो, यो कलिलो 14 वर्षको उमेरमा यो परदेश जाने बाटो मेरो रहर होइन, बाध्यता हो।